अहिले चाहिँ फेरि आएर।
तँ पक्का भन्, भोट कसलाई हाल्छस्?
जेनी लेप।
पक्का?
पक्का हो।
अन्त भरे उता टिएमसीहरू।
टिएमसी सेमसी जान्दैन हामी।
होइन।
त्यो दुइटै कुरो जान्दैन।
बिमल खेमाहरूले पैसा दियो भने चाहिँ कता हाल्छस्?
होइन, बिमल गुरुङले पैसा पनि दियोस्, तर हामीलाई पैसा चाहिएन, हामीलाई चाहिँ छैटौँ अनुसूची चाहियो।
पक्कै?
पक्का।
तँलाई होइन, तँलाई पैसा निकै अब गजबले दियो भने के गर्छस्?
होइन, गजबले हामी चाहिँ त्यस्तोमा जान्न।
हाल्दैनस्?
15 वर्ष, 16 वर्ष भइसक्यो भोट हालेको। अब योसँग 20 वर्ष हुन्छ। मलाई चाहिँदैन, मलाई पक्का छैटौँ अनुसूची सिक्स सिड्युल चाहिन्छ। के हो दाजुभाइहरू बुझ्दैन क्या यिनीहरू। दाजुभाइहरू के हो अन्त, कोही भाग्ने, कोही लुक्ने, कोही बङ्गालमा, बिमल जङ्गलमा, त्यस्तो त कहाँ हुन्छ?
सिक्स सिड्युल पाएपछि के गर्छस् तँ?
सिक्स सिड्युल पाएपछि हाम्रो त एउटा अधिकार हुन्छ नि त हाम्रो गाउँमा त।
पक्का?
पक्का।
अधिकार पाउँछस् पुरै तैँले?
अधिकार हाम्रो एउटा थरमा भात खाएको जस्तो हो, बङ्गालको हाम्रो हातमा बस्छौँ हामी त।
तँलाई त के त माथि हिँड्छ, सिक्स सिड्युल पाए पनि त्यही हो, नपाउँदा पनि त्यही होइन र तँलाई त अन्त?
होइन, त्यो कुरो नगर्नुहोस्। त्यसले गर्दा किन मातेको भनेको जस्तो, 105 दिनमा उयो के अरे स्ट्राइक हुँदाखेरि चाहिँ न बिमल बोल्यो न बिनय बोल्यो। बिनय बङ्गालमा, एउटा जङ्गलमा किन रुक्नु त्यस्तो प्रकारले?
त्यस्तो भयो।
तर हाम्रो छैटौँ अनुसूची कसरी हुँदैन त्यहाँनिर हेर्छौँ हामी, हामी पनि बोल्ने पालो छ।
ल।